यो त प्रक्रिया हो, परिवर्तन भने कहिले मैले जितेको थिएँ, कहिले उसले जित्छ, त्यो केही छैन होइन। तर चाहिँ विधि र विधानमा अगाडि बढ्नुपर्छ भन्ने हो हामीलाई होइन। 5 वर्षको लागि गरेको हो, र बिचमा गरेपछि अब फेरि असन्तुष्ट भएपछि फेरि मैले गर्नुपर्ने त्यस्तो चाहिँ भनौँ ऊ बस्ने भयो, त्यही हो। अझ त्यही हो, राजीनामा दिनुपर्ने कुनै ऊ छैन। राजीनामा दिनुपर्ने के छ र, कुनै ऊ आधारै छैन होइन। हामी त के अरे संविधानको अनुसार अनुकूल चल्ने हो, संविधान जे छ संविधान अनुसार चल्छ। निर्वाचन के भन्दाखेरि संविधानको के अरे संविधानले के प्रदत्त गरिरहेको छ भन्दाखेरि 168को धारा 2 मा के अरे उपधारा 2 अनुसार चाहिँ बनेको सरकार हो। त्यसमा चाहिँ के अरे पहिला चाहिँ के अरे ऊ जाँदाखेरि चाहिँ के अरे ऊ हुनु पर्दैन, के अरे दलको नेता हुनु पर्दैन। त्यसैले 2 वर्षसम्म चाहिँ के अरे अविश्वास मत त अविश्वास पनि गर्नुपर्ने, किनभने स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि सरकारले जहिले पनि के भन्दाखेरि संविधानमा पनि हामीले प्रदत्त गरेको एकचोटि गर्दाखेरि अविश्वास प्रस्ताव भने अर्को वर्ष राख्नु नपाउने भने 2 वर्ष लगातार एकचोटि मुख्यमन्त्री भयो भने 2 वर्षसम्म लगातार गर्न नपाउने भन्ने उल्लेख छ। र यदि अविश्वास गर्यो भने 1 वर्ष फेरि 1 वर्षभित्र मात्रै राख्न पाउने भन्ने जुन चाहिँ प्रक्रिया छ, अस्थिर भएको कारणले स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि 2 वर्षसम्म कसैले चाहिँ उ गर्न पाउँदैन। त्यसैले जनताको लागि पनि स्थिर होस्, सरकार स्थिर होस् भन्ने आँकडा उसले अनुसार संविधानमा त्यो प्रदत्त गरेको, संविधानमा लेखेको अस्थिर भयो, 6 महिनामै चाहिँ सरकार परिवर्तन गर्ने, पटक पटक परिवर्तन गर्ने भएको कारणले गर्दा 2 वर्षसम्मको लागि उ गर्न नपाउने चाहिँ प्रावधान संविधानमा लेखेको छ। त्यसैले गर्दाखेरि संविधान अनुसार जाने, संविधानले जे बोलेको छ संविधानमा अनुकूल बस्ने हो। संविधानभन्दा बाहिर कोही पनि ठुलो हुँदैन। दलको नेता कतिखेर भन्दाखेरि दलको नेता हुनुपर्ने भने चाहिँ त्यतिखेरको 168को धारा 3 मा चाहिँ एकल सरकारको भयो भने दलको नेता चाहिन्छ। र चाहिँ एकल सरकार होइन, मिलिजुली सरकार भन्नु दुई वा दुईभन्दा बढी सरकार मिलेको कारणले गर्दा 100 धारा चाहिँ म चाहिँ 168 ले बनेको हो र अर्को चाहिँ के अरे 168 2बाट बनेकोले त्यसले गर्दा त्यही अनुसार हुन्छ। संस्थागत निर्णय भनेको के भन्दाखेरि संविधानमा जे लेखा संविधान सबभन्दा महत्त्वपूर्ण संविधानको कुरा हुन्छ।
गर्दा एमाले मन्त्री फिर्ता गर्दा
संविधान र दलमा के लेखा छ, संविधानमा के लेखा छ त्यो हेर्ने हो। वकालत छ, वकिल छ, सबैले चाहिँ हेर्ने हो। त्यो मैले मात्रै हेरेर भएन, मेरो मात्रै कुरा होइन।
होइन, ठिक छ, निर्णय गर्छु भन्दा मन्त्री फिर्ता बोलायो भने तपाईँ एक्लै हुनु होला।
त्यो सत्ता दलले एमाले गरे फिर्ता बोलायो भने त्यतिखेरको कुरा त्यतिखेर हुन्छ।